हेलो नमस्ते सबैलाई। आज फेरि म धेरै दिनपछि फेसबुक लाइभमा छु। नमस्ते है सबैलाई। लासो फ्याकुला। अनि हाम्रो चेरी दाई पनि आउनुभयो लाइभमा। सबलाई नमस्ते हो। के भएको यो कपाल मेरो? लासो। नमस्ते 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 शर्मिलाजी, गुड मर्निङ। गुड मर्निङ होइन है। आज चाहिँ म किन लाइभमा आएको भने आज मेरो फेसबुक लाइभमा कस्तो यो नेटले एकदम मलाई डिस्टर्ब गरिरहेको छ है, सरी, एकदम डिस्टर्ब गरिरहेको छ। राम्री मान्छे अरे, राम्री साम्री त होइन, यहाँ एकदमै नेट एकदम समस्या छ कि यहाँ पानी परे परे गरेर त्यो भएर। एकदम ठिक छु। धेरैजना लाइभ हेर्नु भइसक्यो, 65 जना लाइभमा आउनु भइसक्यो मेरो एकैछिनमा। फेरि पनि सबैलाई नमस्कार। म शर्मिला वाइबा, सबैले चिन्नु भइसक्यो मेरो फेसबुक आइडीबाट म स्वयं लाइभमा छु है। आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूले धेरै सामान्य देख्नुभयो होला, धेरै चर्चित अहिलेको जुन भाइरल भिडियो, अब धेरैले चाहिँ शर्मिला वाइबाको बडीगार्डले कुट्यो, शर्मिला वाइबाको बडीगार्डले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा धेरै आइरहेको पनि छ। अहिले चाहिँ अब मान्छेले चाहिँ नाना थरीकै शर्मिलाले चाहिँ अराजक फैलायो, शर्मिला वाइबाले चाहिँ मान्छे लगाएर कुट्यो भन्ने कुराहरू आएको छ। अहिले नरनाथ गौतम भन्ने अहिले हिरासतमा पनि पुगिसक्यो होइन। अहिले चाहिँ आनन्दनगरको हिरासतमा लगेर उसलाई थुनिएको छ, अहिले चाहिँ राखेको छ अहिले चाहिँ। फेरि पनि सबैजनालाई फेरि पनि है नमस्ते, कमेन्ट गर्नेहरूलाई पनि नमस्ते, नगर्नेहरूलाई पनि नमस्ते है। राम्रो सबैजनालाई आज रक्षाबन्धन, सबैलाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। सबैलाई आज दाईहरूको हातमा रक्षाबन्धन राखी बनेर चाहिँ धेरैजनाले चाहिँ आज मनाउनु पनि भयो होला। म व्यस्तताको कारणले गर्दाखेरि, म बिजीको कारणले गर्दाखेरि मैले मनाउन सकिनँ। मेरो दाई जय दाईलाई पनि सम्झिन चाहन्छु भन्न गइरहेको छु म। लसो नाना भन्नुपर्छ, लसो लसो लसो। लाइभमा छु, फोन गर्छ, एकछिन फोन नगर्नु है साथीहरू। म लाइभमा आउनु कारण चाहिँ रवि चुलालको कारणले है। रवि चुलाल भन्ने अहिले निकै भाइरल भइरहेको छ। शर्मिला वाइबाको बडीगार्डले कुट्यो यो भनेर चाहिँ निकै अहिले सामाजिक सञ्जालमा आएको छ। मैले बारम्बार भनिसकेँ ऊ मेरो बडीगार्ड होइन, मैले चिनेको हो भनेर मैले तपाईँहरूलाई बारम्बार भनि पनि सक्यो। तपाईँहरूले चाहिँ बडीगार्ड भनेर न्युज बनाएर हालेको हालेको छ। र एउटा कुरा कस्तो भने रवि चुडाल दाईलाई म के भन्न चाहन्छु भने र अनि पुण्य गौतमलाई म के भन्न चाहन्छु भने तपाईँहरूले सामाजिक सञ्जालमा तपाईँहरूले कुटाइ खानुभयो होला, तपाईँले के गर्नुभयो होला, त्यहाँ सबै शर्मिला वाइबा र प्रकाश भुजेलले गरेको भन्ने हुँदैन पनि। एउटा कुरा म तपाईँलाई के भन्छु भने कहिले तपाईँ प्रकाश भुजेललाई दोष दिनुहुन्छ, कहिले तपाईँ शर्मिला वाइबालाई दोष दिनुहुन्छ, कहिले तपाईँ दुर्गा प्रसाद दाईलाई दोष दिनुहुन्छ। तपाईँहरूले विभिन्न ठाउँमा तपाईँहरू बोलिरहेको हुन्छ। मलाई चाहिँ के लाग्छ भने पुण्य गौतम यो केसमा चाहिँ एकदमै लागि परेको चाहिँ अहिले पुण्य गौतम छ होइन। यदि तपाईँहरूले त्यो अभद्र व्यवहारमा मुद्दा दर्ता गर्नु भएको छ, मैले त्यो पनि देखिसक्यो। ठिक छ, कानुनले हामीलाई बोलाएको छैन। यदि कानुनले हामीलाई बोलायो भने, यदि कानुनले हामीलाई आउनुहोस् तपाईँ भनेर यदि भन्नुभयो भने हामी अवश्य त्यहाँ आएर हामी त्यसको जवाब दिनेछौँ।
र मान्छे चाहिँ कस्तो हुन्छ भने जुन रवि चुडालले हैन सुनको औँठी, मेरो घाँटीमा लगाएको सिक्री, मेरो 1.5 लाख पर्ने मोबाइल हरायो भनेर उसले जुन नचाहिँदो सामाजिक सञ्जालमा बोलेको छ, त्यही अनुसारले प्रहरीहरूले पनि अहिले आएर चाहिँ अभद्र व्यवहारमा अरूमा नसकेपछि चाहिँ हामीलाई चाहिँ अभद्र व्यवहारमा शर्मिला वाइबाले गर्यो भनेर जस्तो कुराहरू अहिले सामाजिक सञ्जालमा देखिरहेको छु मैले। त्यो चाहिँ मलाई के लाग्छ भने प्रहरी पनि यहाँ मिलामर्त छ क्या। जुन सिंहदरबारको प्रहरी, डिएसपी, त्यहाँको सही, त्यहाँको असही, त्यहाँको हरेक विभिन्न के सबजना मिलामर्त भएर चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ फोन चाहिँ नगर्ने, अनि यिनीहरू चाहिँ भाग्यो, यिनीहरू चाहिँ यो गर्यो त्यो गर्यो भनेर चाहिँ यिनीहरूले अखपा फैलाएर चाहिँ अहिले चाहिँ हाम्रो विषयमा चाहिँ एकदम अखपा फैलाएर छ। हामी कहीँ पनि भागेको छैन। र मेन कुरा भनेको दुर्गा दाईको सिक्री लगभग 3 लाखको भन्नुभएको छ, यतिसम्म झुटो बोल्नु भएको छ होइन। तपाईँलाई मर्दाखेरि पनि पाप लाग्ला क्या दाई, मर्दाखेरि पनि, बुझ्नुभयो नि। तपाईँले यति धेरै झुट बोल्नु भएको छ, तपाईँले प्रकाश भुजेलको विषयमा नचाहिँदो बोल्नु भएको छ, तपाईँले दुर्गा प्रसाद गाईको बारेमा एकदम नचाहिँदो अखपाहरू तपाईँले एकदम फैलाउनु भएको छ अहिले होइन। त्यो गल्तीहरू चाहिँ तपाईँले सुधार्नुपर्छ। हेर्नु, म तपाईँलाई सिधै भनिदिन्छु होइन, सिधै सिधै भनिदिन्छु म तपाईँलाई। तपाईँहरू भनेको कस्तो भने, तपाईँहरू भनेको आफै नचाहिँदो बोल्दै हिँड्ने, आफै नचाहिँदो गर्दै हिँड्ने, अनि कोही पब्लिकले कुट्यो भने शर्मिला वाइबाको बडीगार्डले कुट्यो भने कहिले के भन्ने कहिले के भन्ने, तपाईँहरूले मुद्दा होइन, मैले भने नि म विरुद्ध तपाईँहरूले ज्यान मार्ने युद्धकै मुद्दा हाले पनि म डराउनेवाला छैन। पुण्य गौतमको तपाईँले डिजाइन बनाएर, पुण्य गौतमको कुरा सुनेर, तपाईँले सागर थापाको कुरा सुनेर तपाईँहरूले हाम्रो विरुद्ध मुद्दा हालेछ नि, मलाई केही पनि फरक पर्दैन। म सिधै भन्छु, नेपाल सरकारलाई म चुनौती नै दिन चाहन्छु होइन। अहिले केपी ओलीले तपाईँलाई बोलाएर चाहिँ यी केपी ओलीको आडमा तपाईँले हामीलाई मुद्दा हाल्नुभयो होला, त्यो पनि मलाई मतलब हुन्न। तपाईँ केपी ओलीसँग तपाईँसँग लिङ्क छ या छैन भन्ने कुरा नि मलाई बेटर राख्दैन कि, म तपाईँलाई त्यो भन्छु कि, बुझ्नुभयो नि। अनि रवि दाई तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको फोन अफ थियो मैले तपाईँलाई फोन गर्दाखेरि, अनि त्यसपछि पुण्य गौतमलाई मैले फोन गरेको थियो, तपाईँको फोन अफ। तपाईँहरू यसरी चाहिँ तपाईँहरू भागेर हिँडेर समाधान हुन्छ? तपाईँहरूले म कुनै पनि ठाउँमा, इभन म कुनै पनि ठाउँमा गएँ भने त्यो मान्छेहरू मेरो हुँदैन कि, बुझ्नुभयो नि। मैले तपाईँहरू जस्तोलाई कुट्न लगाएर म महान हुँदैन कि, बुझ्नुभयो नि। मैले मेरो कुनै बडीगार्ड युज गरेको पनि छैन, मेरो कुनै बडीगार्ड पनि छैन। र बारम्बार मेरो बडीगार्ड, मेरो बडीगार्ड, शर्मिला वाइबाको बडीगार्ड भनेर जुन खालको न्युजहरू आइरहेको छ नि त्यो सबै गलत हो। म त्यो भन्न चाहन्छु। म सिधै कुरा यो पनि भन्न चाहन्छु, मेरो चाहिँ तपाईँहरूले एउटा कपाल पनि हलाउन सक्दैन कि, मेरो चाहिँ, बुझ्नुभयो नि, मेरो एउटा कपाल पनि हलाउन सक्दैन। तपाईँहरू के हो भन्ने कुरा मलाई थाहा छ। तपाईँलाई लाज लाग्दैन अलिकति? तपाईँले निवेदन के भनेर हालेको छ याद छ? के भनेर तपाईँले निवेदन हाल्नुभएको छ तपाईँलाई याद छ? तपाईँले के गर्नुभएको छ तपाईँलाई याद छ? झुटो मुद्दा, झुटो मुद्दा दर्ता पनि तपाईँको हैसियत छैन होला दाइ, तपाईँ 1.5 लाखको मोबाइल बोक्ने, तपाईँको हैसियत छैन होला तपाईँ 3 लाखको सिक्री लगाएर हिँड्ने। मैले हैसियतको कुरा गर्दाखेरि तैँले मात्रै लाउँछ हामीले लाउँदैन भन्ने कुरा, उसलाई 30-35 हजारको मोबाइल त उसलाई प्रकाश भुजेल सरले किनेर दिन्छ भनी दिएको हो। योभन्दा लगभग कति महिना अगाडि उसलाई मोबाइल किनेर दियो, उसलाई के के किनेर दियो, उसलाई हरेक किनेर दिएको हो नि त। अनि उसको सिक्री सब पुण्य गौतमको सिकाउनुमा तपाईँ लागिरहनु भएको छ। तपाईँको अदालतमा मुद्दा दर्ता नभएपछि तपाईँले सिडिओ कार्यालयमा गएर चाहिँ मलाई अभद्र भयो, मलाई यो भयो, मलाई त्यो भयो भनेर तपाईँले जुन तरिकाले तपाईँहरू अहिले बोलिरहनु भएको छ नि, अहिले तपाईँहरू जुन तरिकाले तपाईँहरू अहिले तपाईँहरू आफै के हामी डराउनु पर्ने ठाउँमा तपाईँहरू आफै डराएर भागिरहनु भएको छ कि, आफै डराएर, बुझ्नुभयो नि, आफै डराएर तपाईँहरू भागिरहनु भएको छ अहिले, बुझ्नुभयो नि। त्यो भएर म तपाईँलाई के भन्छु भने अझ पनि तपाईँहरूले मिडियालाई, मेरो भाइ पासाङ भाइ विशाल नेपालको मिडिया अनि ताजा खबरको हाम्रो भाइहरूलाई मुद्दा हाल्नुभएको रहेछ, त्यो मुद्दाले हामीलाई केही पनि फरक पर्दैन, बुझ्नुभयो नि, केही पनि फरक पर्दैन। झुटो मुद्दा दर्ता गर्ने प्रहरीको पनि भोलि के हालत हुन्छ भन्ने कुरा त्यो प्रहरीले सायद सोचेको होला होइन। को कोले पैसा खाएर त्यो मुद्दा दर्ता गरेको छ त्यहाँ, त्यो पनि भोलि सोचेको होला। मैले भनिहालेँ तपाईँलाई, मैले त यति धेरै विश्वास गर्थेँ होइन, यति धेरै गर्थेँ त्यो पुण्य गौतमलाई के। पुण्य गौतम भनेको मान्छे चाहिँ कस्तो रहेछ भने पशुपतिमा पहिला सुरु विरोध गरे होइन, कोटीहोमको विरोध गर्यो, अनि उसलाई 4 लाख रुपियाँ दिएपछि उसले त्यो विरोध गर्ने छोड्यो होइन। सिरियल केसको विरोध गर्यो, सिरियल केस त फडा हो, सिरियल केस त यो खालको विभिन्न हो भनेर दुनियाँ तरिकाले चाहिँ सिरियल केसको पनि उसले बेइज्जत गर्यो। फेरि सिरियल केसबाट पनि उसले 40,000 रुपियाँ पैसा खाएपछि उसले विरोध गर्न छोड्यो कि, उसले विरोध यसरी छोड्यो कि पोस्टहरू डिलिट गर्यो कि। सामाजिक सञ्जालमा एकदम छ, त्यो हेर्दा पनि हुन्छ होइन, सामाजिक सञ्जालमा के के गर्नुभएको छ उहाँले भनेर।
भन्न चाहन्छु म चाहिँ। हामी भागेको छैन, हामी तपाईँकै माझमा चाहिँ हामीलाई यति प्रहरीले फोन गर्यो, यति के गर्यो भने यति तपाईँहरूसँग हामीले यो को हो यो कमेन्ट यस्तो गर्ने हो? कमेन्ट जे पाए त्यही नगर्नु है, मैले तपाईँलाई राम्रोसँग सम्झाइरहेको छु होइन। कमेन्टमा जे पाए त्यो लेखेर मलाई उ नगर्नु है, केही नगर्नु है मैले भनेको छ। तपाईँहरूको घरमा दिदीबहिनी छैन? कमेन्टमा जे पनि भन्ने, जे पनि बोल्ने। एकछिन है, यसको यो तानौँ न, यो हेर्दा यो बिकको छोरा जस्तो छ, यो फलाम हानेको जस्तो छ, छेत्रीले जस्तो भने। ल कमेन्टको कुरा मलाई मतलब भएन। कमेन्टमा कुकुरहरू भुक्दै गर्छ, कुकुर भुक्यो भने हामी भुक्नु हुँदैन। हाम्रो काम के हो त्यो गर्नुपर्छ। त्यो अहिले त्यसको फोटो तानेर अहिले भर्खर म सामाजिक सञ्जालमा हाल्छु है। होइन नि दाइ, कमेन्ट गर्न दिनु यिनीहरूलाई, केही फरक पर्दैन। कमेन्ट गरेर केही पनि फरक पर्दैन, गर्न दिनु यिनीहरूलाई है। यिनीहरू भनेको त्यही हो, फलाम हान्नेहरूले फलाम हान्नेको जस्तो व्यवहार गर्छ कि, बुझ्नुभयो नि। घरमा यदि बुढी भालु छ भने, यदि आमा भालु छ भने त्यो खालको शब्दको भालु प्रयोग गर्छ कि। यदि दिदीबहिनी, उसको दिदीबहिनी आज रक्षाबन्धनको दिन मैले सराप्नु परेको छ होइन, त्यो मान्छेहरूलाई लागेको कि कुराहरू, बुझ्नुभयो नि। एउटा बाबु भन्ने छ यहाँ, त्यसको आमा एक नम्बरको भालु रहेछ, त्यसले त्यही भएर त्यो खालको शब्द। दाइ यो कमेन्ट नराम्रो गर्नेहरूको मलाई के अरे फोटोहरू सबै तानेर मलाई पठाइदिनु है, मलाई पठाउनु है। हेलो सिक्स, नमस्ते रे, नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते। त्यो बाबु भन्ने चाहिँ यो पक्कै यो कतारतिर साबेल हान्ने जस्तो छ अनुहार पनि, होइन होइन साबेल हाल्ने जस्तो छ कि अनुहारहरू पनि। यो नेट पनि यही बेलामा कस्तो गएको हो। हेलो शर्मिला दिदी, नमस्ते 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 नमस्ते। कुकुर भुक्दै गर्छ तर अब अगाडि, कुकुर भुक्दै गर्छ, तपाईँ अगाडि बढ्नुहोस्। Thank you so much मेरो दाई, मेरो एकदमै आदरणीय दाई हुनुहुन्छ उत्तम राई दाई, thank you so much. Support गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले राजनीति बढी भइरहेको छ दाई। पुण्य गौतमले मान्छे उचालेर मेरो विरोधमा मुद्दा हाल्न लारहेछ, शर्मिला वाइबाको बडीगार्डले कुट्यो यो गर्यो भनेर चाहिँ त्यो ठगलाई मैले भेट्यो भने चाहिँ त्यसको मैले कसरी कुट्नु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तर ठिक छ, केही फरक पर्दैन, जे हुन्छ सत्यको लागि हुन्छ, लड्न पछाडि हट्दिनँ शर्मिला वाइबा। त्यही हो, प्रकाश भुजेल र शर्मिला वाइबालाई सकाउनको लागि लागि परेको छ। न प्रकाश भुजेलको एउटा कपाल झर्छ, न प्रकाश भुजेलको एउटा न केही झर्छ, न शर्मिला वाइबाको एउटा रङ झर्छ, केही पनि झर्दैन, बुझ्नुभयो नि, केही झर्दैन। पुण्य गौतम जति भुगे पनि भुगेको भुगे हो। नरनाथ गौतम अहिले बिचरा, नरनाथ गौतम अहिले उहाँ जेल गएर बसेको छ अहिले बिचरा, कस्तो पीडा होला उसलाई होइन। अहिले त्यो केसमा हुँदो खाँदोमा गएर बस्नु परेको छ नरनाथ दाईलाई। अनि के छ त खबर तपाईँहरूको? शर्मिलाजी हजुर, कस्तो कस्तो बोलेको यो। पुण्य गौतम जहाँ भेट्छ मलाई फोन गर्नु होला है, पत्रकार दाजुभाइहरू मलाई फोन गर्नु होला। म चाहिँ ओपन च्यालेन्ज दिन चाहन्छु त्यसलाई चाहिँ, होइन, मलाई फोन गर्नु होला। त्यही हो मेरो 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 सिद्धान्त भनेको नि पुण्य गौतम ठोक्ने हो, अरू होइन। अनि त्यो ठोकेपछि चाहिँ अनि म जेल जाने हो, नत्र भए मलाई लानलाई धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ पुण्य गौतम है। तिमीलाई दाई भन्यो, तिमीलाई घरमा दाई भनेर तिमीलाई मैले कति धेरै तिमीलाई विश्वास गर्थेँ कि, तर तिमीले आज आएर यति धेरै राजनीति गरे होइन, यति धेरै राजनीति गरे होइन, त्यो राजनीति हामी सब बुझिरहेको छौँ, बुझ्यो नि, सब बुझिरहेको छौँ हामीले त्यो राजनीति। कमेन्ट गर्न दिनु दाई, छोडिदिनु, यो कमेन्ट गर्ने दुई चारजना भुकेर केही पनि हुँदैन है। बाबु भन्नेको आइडी चाहिँ हेर्नु मलाई। सरोज तामाङ घिसिङ है, एकछिन है। रेवन तामाङ दाई पनि लाइभमा आउनुभएको छ, thank you. Devi Sangraula दाई बहिनी भन्नुभएको छ। तपाईँहरू बहिनी भन्नुहुन्छ तर दुःख परेको बेलामा तपाईँहरू कल पनि उठाउनुहुन्न क्या दाई, साह्रै दुःख लाग्छ। ठिक छ, केही छैन, केही पनि छैन। यति राजनीति खेलेको छ अहिले होइन, यहाँ अहिले आएर आफ्नो आफ्नो नाम हटाउने, अनि त्यहाँ जुन भिडियोमा म थिँदै थिएन अनि मेरो नाम हालेर लाउने, यति राजनीति खेलेको छ। फोन नउठाउनु त्यो तपाईँको कुरा हो, हामी यो सामान्य केस हो, यो मलाई केही फरक पर्दैन। तर पुण्य गौतम चाहिँ छोड्दैन, पुण्य गौतमलाई चाहिँ कुनै हालत छोड्दैन। यो मेरो भिडियो रेकर्ड गरेर राख्नु होला। पुण्य गौतमको चाहिँ मैले भनेर मलाई पुलिसले थुन्नु फोन गरेर बोलाएको दिनमा पुण्य गौतमलाई नठोकेसम्म म चौकीमा जाँदिनँ। त्यसलाई ठोकेपछि म आफै प्रहरी चौकीमा जान्छु, मैले कुटेँ पुण्यलाई भनेर। बुझ्नुभयो नि, दुनियाँलाई गरेको जस्तो हामीलाई नगर्नुहोस्, त्यही हो है। ओइ म पनि आउँछु त्यता साथी, पुण्य गौतमलाई कुट्न अरे। पुण्य गौतमलाई कुट्नलाई तिमीहरू आउनै पर्दैन नि, म एक्लै काफी छ नि। आम्मा कसम भनिहालेँ नि, डर भनेको एउटै लागेको छैन क्या शर्मिला मलाई लागेकै छैन, एउटै लागेको छैन। नुमराजजीले पनि मलाई खाना खानुभयो भन्नुभएको छ, मैले खाना खाइसकेँ, हजुरले खानुभयो कि भएन? पीडा लाग्छ नि हो, नभएको कुराहरूमा मान्छेले आरोप लाउँदाखेरि पीडा धेरै हुन्छ नि। पुण्य गौतम जहाँ भेट्छ मलाई कल गर्नु अरे। आनन्द छेत्री खाना खानुभयो अरे, खाना खाइसक्यो भाइ। दुःख परेको बेलामा अहिले सबैले जे पाए त्यही बोलिरहेको छ, थाहा छ मलाई होइन, ठिक छ, केही फरक पर्दैन। मैले भनिहालेँ नि, मलाई समातेको दिनमा पुण्य गौतमले कुटे खानुपर्छ अनि मात्रै म भित्र जान्छु। पुण्य गौतमको अर्काको पैसा ठग्नेको हात यसरी काट्छु, यस्तो गरेर अनि म चाहिँ जान्छु। नेपाल प्रहरी यो जुन जसले भिडियो हाले पनि हाल्नु, यो हाल्दा हुन्छ, लाइभमा बोलिरहेको छु मैले होइन, हाल्दा हुन्छ। यस्तो समाज यति भड्काएको छ होइन, कोही नेताको विदेशमा विरोध गर्ने, अनि त्यो नेताले कसैले 1-2 लाख दियो भने, त्यो नेताले दियो भने त्यसको सपोर्ट गर्ने, फेरि विरोध गर्ने हो। My God, थाहा हुन्छ। रेवन तामाङ नानी पुण्य त मेरै घर छेउमा त बस्छ, हामी तिरै हुन्छ नि। त्यो त अहिले छैन नि, यहाँ काठमाडौँमा छैन, अहिले काठमाडौँमा छैन दाइ। अहिले नम्बर स्विच अफ छ कि, मैले फोन गरेको भेटौँ भनेर मान्छे उचालेर पछार्ने पछार्ने पछार्ने। पुण्य गौतम पैसामा बिकेको हो बहिनी भनेको छु। हो दाइ, एकदम हो। यो ताइनाजुको केसमा क्या, त्यो ताइनाजुको केसमा चाहिँ लागि परिरहेको छ कि अहिले। पुण्य गौतम जहाँ भेट्छ मलाई कल गर्नु होला है, मैले यत्रो लाइभमा बोलिरहेको छ। पुण्य गौतम जहाँ भेट्छ चाहिँ मलाई कल गर्नु होला है। रेवन दाइले के भन्नुभयो? ल ल भन्नु नानी दाइ थियो मेरो बहिनीको लागि गर्छु ल। Thank you so much दाइ। मेरो रेवन दाइ हुनुहुन्छ, एकदमै राम्रो व्यक्ति हुनुहुन्छ रेवन दाइ, thank you so much. अस्तिको झगडामा म थिएन दाइ, अनि त्यो पुण्य गौतमले चाहिँ उचालेर चाहिँ शर्मिला वाइबाको बडीगार्डले कुटेको यो त्यो भनेर जुन अफवाह फैलाएको छ नि, त्यो कारणले गर्दा त्यसलाई कुट्छु अनि बल्ल अनि आनन्दनगर चौकी, बौद्ध चौकी कहाँ गएर बस्ने हो म बस्छु कि मैले भनिहालेँ। अनि त्यो रवि चुडाल दाइ होइन, आफ्नै घरबेटीलाई बलात्कार केसमा परेको मान्छे हो त्यो दाइ होइन। त्यसले के अरे त्यसले त्यो दुर्गा प्रसादलाई गु खुवाउँछु भनेको छ, त्यसलाई गु खुवाउँछु अनि हामी बल्ल छिर्छु कि। अब चाहिँ पिट्छु कि, पिट्दै नपिट्दा पनि पिट्यो भनेर आरोप आइसक्यो। अब त्यत्तिकै जानुभन्दा यिनीहरूलाई ठोकेर जाने हो, ठोक्ने हो, जाने हो। पक्का पापालाई जसले पैसा दिन्छ त्यसको सपोर्टमा बोलेको छ, जसले दिँदैन त्यसको विरोधमा बोलेको छ। त्यही प्रकाश भुजेलसँग मोबाइल किन मागेको छ, त्यही प्रकाश भुजेलको पैसा खाएको छ, अनि त्यही प्रकाश भुजेलको लागि गुरु भनेर हिँडेको छ। अनि लास्टमा प्रकाश भुजेलले पैसा दिन छोडेपछि चाहिँ प्रकाश भुजेल यो हो त्यो हो भनेर विरोध गर्न पुगेछ। लाज नलाग्ने तिमीहरू, पुण्य सुन्ने रवि चुडाल सागर थापा तिमीहरूको दिन दशा गयो। मैले भनिसकेको, सागर थापा दाईलाई पनि मैले भनिसक्यो, तपाईँले पशुपतिमा तपाईँले साउन्ड सिस्टम राख्छु भनेर तपाईँले लगेको 3,50,000 पैसा, तपाईँ र साहिल केसी भनेर लगेको पैसा त्यो रिटर्न गर्नु। अब हामी चुप लाएर बस्यो भने तपाईँहरूले धेरै अपराधहरू घटाउँछ कि, त्यो कारणले गर्दा तपाईँहरू एकदमै सचेत भएर बस्नु। पुण्य गौतम आयो है मेरो लाइफमा है, पुण्य गौतम, ओइ पुण्य गौतम लु आइज, मेरो लाइभ हेर्दैछ है पुण्य गौतमले। कसले भनिदियो होला नि युट्युबरहरूले फोन गरेर तपाईँको विरोधमा बोल्दैछ भनेर होइन। तेरो यति दम छ भने मोबाइल अन गर, मोबाइल अन गरेर चाहिँ म मेरो कन्ट्याक्टमा आइज है, मेरो कन्ट्याक्टमा आइज। तँ पनि तँ र म भनेको एउटै जिल्लाको हो, तँलाई ठोक्छु अनि जान्छु, तँ हो सबै भाल भएर गर्ने भनेको तँ हो, तँ बुझिस् नि। प्रकाश भुजेलले पैसा दिन छोड्छ, प्रकाश भुजेलको विरोध गर्ने हिँड्ने है अब होइन। तिमीहरूले सुनको औँठी लाउने, तिमीहरूले 1.5 लाखको मोबाइल बोक्ने, तिमीहरूको हैसियत छ, हैसियत छ? जे पनि बोल्ने। जोसुकैले देखोस् तर मलाई बोलाउनुहोस् है। मैले भनिहालेँ नि, त्यो दिन कुटेको दिनमा यदि कुट्दै नकुट्दा पनि कुट्यो भनेर त्यसरी हामीलाई आरोप लगाएपछि अब हामी चुप लाएर बस्नु हुँदैन कि। कमेन्ट गर्नुको फोटो सब तान्न चाहिँ मैले अहिले एकछिन पछि पक्कै मेरो मोबाइल हाल्छु तिमीहरूको, मैले तिमीहरूको यस्तो हाल्छु तिमीहरूको मेरो मोबाइल।
मिना दोङ हेलो सिस भन्नु छ। नमस्ते नमस्ते। लाइन के भएको होला यस्तो भएर सुनेको। ठिक छ हजुर, एकदम ठिक छ हो। यो लाइनले के गरेर मलाई पनि थाहा छैन। अहिले यो कमेन्ट जे पाए त्यही हान्नेहरूको मैले बाउको भिडियो फोटो तान्दै राख्दैछु मैले अहिले है। ठिक छ हजुर, एकदमै। यो नेटहरू के भएको होला एकछिन है। उनीहरूको त मेरो लाइभ हेऱ्यो हेऱ्यो गयो, अहिले फेरि आउँछ होला नि। तेरो दिन दशा बिग्रिसक्यो केटा। अब यस्तै नहुने उस्तै नहुने त्यत्तिकै पनि नाम आउँछ भने अब तँलाई नछोड्ने, 100% नछोड्ने तँलाई, ल याद राख। मान्छे मारेर जेल जाँदा त केही फरक पर्दैन, कुटेर के। मसँग लाइभमा को बोल्ने हो? पत्रकारहरू रेडी भएर होला शर्मिला अहिले के बोल्छ, यसलाई चाहिँ के अरे, यसलाई चाहिँ अब यसको यो टाँडेर हान्नुपर्छ, रेडी भएर होला होइन मिडियाहरू, होइन त मिडिया साथीहरू। गर्मी त्यस्तै छ। खाना खानु भयो त 6 रे भइसक्यो, भयो हजुर भयो। शर्मिला नम्बर दिनु न तपाईँको। मेरो नम्बर 9851253216। हजुर।
त पुण्य गौतमलाई मैले लाइभमा तानेको, आउनु भएन है उहाँ चाहिँ। मेरो लाइभ हेर्दै हुनुहुन्थ्यो तर आउनु भएन, किन नआएको? झुटो मुद्दा लेख्दाखेरि चाहिँ मान्छे उचाल्न चाहिँ तपाईँलाई राम्रो भयो, अहिले तपाईँ मेरो लाइभमा आउनु सक्नुहुन्न। विनिता छेत्री के भयो दिदी रे? पुण्य गौतम भेट्यो भने मलाई फोन गरेर यति मात्र त्यसले। पुण्य गौतमको भिडियो खिच्ने होइन, पुण्य गौतमको मैले के गर्छु मलाई थाहा छैन। पुण्य गौतमको भिडियो खिच्ने बित्तिकै मलाई फोन गरिहाल्छ है। त्यसको मैले भोलि 12 बजे त्यसको यति नचाहिँदो नचाहिँदो कुराहरू गरिदिन्छ त्यो मान्छे। त्यसको घरमा छोरी छैन, कान्छी श्रीमतीको जन्मेको छोरी छैन, जे पाइ त्यही बोल्ने। ओके होइन, छिटो छिटो फोन गर्नु मलाई है। मलाई दिमाग खराब भइसक्यो त्यो मान्छे। नम्बर हुन्छ, हाम्रो फोन उठाउँदैन। अहिले पनि म गर्छु अरे, उठाउँदैन र म त्यसलाई फोन गर्छु है। 41 41 70 95, यो हो पुण्य गौतम। ए
खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
Switch off गरेर भएछ। दम छ भने अगाडि फेस गर्ने हो नि यार, किन भाग्ने? 98 41 41 70 95,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
98 41 41 70 95 है। अझै स्विच अफ छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.
मैले पुलिसले मलाई फोन गर्यो भने मैले सोध्नु त मैले सोध्यो, मेरो म बस्ने मेरो घरको एरिया मैले सबै प्रहरीलाई फोन गरेर सोद्धाखेरि चाहिँ खोइ मुद्दा सुद्धा त हालेको छैन यताउति भन्नुभएको छ मुखले चाहिँ होइन, तर हामीलाई चाहिँ यसरी आएको छ कि पत्र।
झारेका थिए। केही बेरपछि सिंहदरबार वृत्तबाट आज के हुँदैछ? प्रहरी घटनास्थलमा आयो, तर पिट्नेलाई केही न। चुडाललाई शर्मिला वाइबाकी बडीगार्डले उफ्री उफ्री कुटिन, कुटिने उल्टै प्रहरी ठोरमा। दर्शकवृन्द, युट्युबमा भाइरल हुने क्रममा रहेका रवि चुडाल आफैले कुटाई खाएर उल्टै हिरासतमा पुगेका छन्। अनामनगरको सिलौटो रेस्टुरेन्टमा कुटिएका उनलाई प्रहरीले पक्राउ गर्यो। चुडाललाई एक युवतीले उफ्री उफ्री मुखमा मुड्कीले र ढाडमा लात्तीले हानेको भिडियो अहिले सामाजिक सञ्जालमा छताछुल्ल छ। हेलमेट लगाएर भित्र पसेका चुडालले हेलमेट खोल्न साथ पछाडिबाट कठालोमा समातेर।
यो न्युजले लेखेको मलाई चित्तै बुझेन क्या, यसको पनि दिन आउँछ, मलाई रिस उठ्छ, यसको पनि दिन आउँछ। ए पुण्य गौतमलाई ठोक्छु अनि बल्ल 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 म जेल जान्छु, नभए जाँदिनँ। गाह्रो छ समाउनलाई है।
त्यही भएर म लाइभ आएको हो साथीहरू। ऊ जहाँ भेट्छ मलाई कन्ट्याक्ट गर्नु है। पुण्य गौतमलाई मैले फोन गरेको, स्विच अफ छ उसको नम्बर।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
मुद्दा हालेर अनि मुद्दा हाल्न लगाएर सिकाएर चाहिँ मोबाइल अफ गरेर भाग्ने, यो कतिसम्मको अपराधी हो त्यो। जहाँ भेट्छ मलाई कन्ट्याक्ट गर्नु होला है। म त्यो भन्न चाहन्छु सबै साथीहरूलाई, त्यो भन्न चाहन्छु। सबैजनालाई गुड नाइट।